भाइको गर्लफ्रेन्ड भएर टेन्सन छ।
डिस्टर्ब रे, महावाला डिस्टर्ब हुन्छ। के भएको यो अगाडिको कपाल ठ्याक।
काट्दै भनेको।
लभ परेको हाम्रो 8 वर्ष भयो होइन, कोट प्यान्ट लगाएको देखेकै छैन गाइस। यो चाहिँ मलाई कस्तो राम्रो लागेको थियो होइन, तलतिर चाहिँ यस्तो खतरनाकले है, पुरै माथि चाहिँ के त यो इलास्टिक। आँखाले जुन कुरा मन परायो नि त्यो चाहियो कि चाहियो चाहियो, जस्तै कि पासाङ एकदम राम्रो छ यो दुइटा। वाउ गाइस, कति राम्रो। वा के गरे? सो हेलो एभ्रिवान एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु अनि पासाङ पनि सन्चै त यो सुतिरहेको छ यतापट्टि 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 देख्दैन रहेछ। अनि हाम्रो लुना पनि सन्चै छ अनि भाइ पनि सन्चै छ। अनि
भाइलाई सन्चै छैन, भाइको गर्लफ्रेन्ड भएर टेन्सन छ।
अनि तिम्रो चाहिँ के हराएर टेन्सन पऱ्यो नि?
म त सुत्नु लाग्यो।
एन्ड गाइज है,
ओए है, तिम्रो डिस्टर्ब हुन्छ मेरो हेडफोन पनि तपाईँको टाइप सी होला।
डिस्टर्ब रे, महावाला डिस्टर्ब हुन्छ। कुन चाहिँ टाइप सीवाला इयरफोन? ए हो त्यो अग्लो देऊ भाइ।
जस भाइको गर्लफ्रेन्ड होला नि त, यसो हेर्दाखेरि देखिन्छ।
एन्ड तैँले खोज्यो यिनीहरूलाई चाहिँ मैले आवाज नगरिकन बस भनेको छु होइन, नगर न जट्ठा।
बस। त्यसले टोकिरहेको छु कि मेरो हेडफोन त।
एन्ड गाइज है, के भएको यो अगाडिको कपाल ठ्याक।
काट्दै भनेको।
हेर मलाई रिस नउठाइ, सिधा कुरा मेरो कान ढाँ गर्न लागिसक्यो।
बाइस बज्यो।
एन्ड गाइज अहिले चाहिँ कति बज्यो भाइ? तिम्रो हाँसा दिएर केटी जस्तो।
10 बजी छु।
10 बजे, 10 बजे होइन। अनि म चाहिँ मेरो चाहिँ अस्ति पनि काम, हिजो पनि काम, आज पनि काम थियो होइन। त्यस्तै कामै काम, कामै कामको कारणले चाहिँ मैले भ्लग बनाउन पाएको छैन गाइज होइन। कुनै पनि हालतमा दिनदिनै काम भइरहेछ गाइज है। मेरो टाउको दुखिसक्यो पुरै, यो जिउ जम्मै दुखिसक्यो होइन। भोलि पनि थियो काम होइन, धन्न भोलिको चाहिँ क्यान्सल गर्नुभयो होइन। भोलिको क्यान्सल गरेर के गर्नु गाइस है, पर्सि निकोर्सी कानकोर्सी फेरि 3 दिन लगातार छँदैछ के काम है, न त लगातार काम हुन्थ्यो होइन। 29 गतेसम्म, अनि 30 गते रेस्ट लिन्छु भनेर सोचिरहेको थिएँ, भयो होइन। जे भयो नि अब भोलि 27 गते चाहिँ रेस्ट लिन पाउने भयो होइन। सो भोलिको काम चाहिँ क्यान्सल भएको छ। अनि पर्सि निकोर्सी कानकोर्सी छ होइन। अनि 30 गतेसम्म हो मेरो लास्ट काम। त्यहाँबाट म 10 दिन काम गर्दिनँ गाइज, किन भन्दाखेरि गाउँ जाँदैछु, मेरो गाउँ प्लस पासाङको गाउँ होइन। सो होइन, अनि मेरो गाउँ चाहिँ 2 गते जान्छौँ, अनि त्यसपछि 2 गते गएर 3 गते फर्किन्छौँ, किनभने मेरो गाउँ त नजिकै हो, यहाँबाट धेरै टाढा छैन। एन्ड गाइज पासाङको गाउँ चाहिँ 5 गते जाने, अनि अब फर्किँदा चाहिँ कति गते हुन्छ I don't know guys होइन, थाहा हुँदैन हामीलाई होइन। अब यो दिन जाने यो दिन फर्किने भनेर सोचेर गएको हुन्छौँ, तर त्यो हुँदैन होइन। त्यही पनि अब सोच्न चाहिँ सोचेको छौँ होइन, अब त्यतिखेरै भनौँला यसको बारेमा चाहिँ। मेरो चाहिँ टाउको दुखिरहेको छ, त्यही भएर यस्तो गरिरहेको छु म चाहिँ होइन। एन्ड गाइज अनि आज चाहिँ म इन्डियामा काममा गएको हो, नयाँ ठाउँमा गएको हो होइन। अनि कति नयाँ ठाउँमा काममा गएको थिएँ, कति नयाँ ठाउँमा जाँदै रहेछ यो भनेर सोचिरहनु होला, किनभने मैले पहिला पहिला भ्लगमा पनि कति धेरै भनेको छु नि त नयाँ ठाउँमा काममा गएको भनेर। कुनै ठाउँमा म पर्मानेन्टली बसेको छु, कुनै ठाउँमा चाहिँ बसेको छैन, किन भन्दाखेरि मलाई पनि त चित्त बुझ्नु पऱ्यो हो कि नै भन्नु त, कम्फर्टेबल हुनु पऱ्यो, चित्त बुझ्नु पऱ्यो। अनि प्लस म हार्ट प्रब्लम छु, मलाई खाजा टाइममा दिनु पऱ्यो, भोक लागेको बेला दिनु पऱ्यो, काम मात्रै अराएको अराइ अराएको अराइ गऱ्यो भने त हुँदैन नि त होइन। सो कम्फर्टेबल नहुने ठाउँहरूमा चाहिँ मैले छोडिदिएको छु, अनि मलाई कम्फर्टेबल लाग्ने ठाउँहरूमा चाहिँ म बसेको छु गाइज होइन। अनि टोटल कति ठाउँ काम गर्छु भनेर सोध्नुहुन्छ भने टोटल्ली है पर्मानेन्टली चाहिँ म 4 ठाउँमा काममा छु अहिले होइन। दुईवटा मन्थली, दुईवटा चाहिँ डे भनेपछि बुझ्नुभयो होला। दुईवटा चाहिँ मन्थमा, एक ठाउँमा चाहिँ मन्थमा 15 दिन जानुपर्छ, एक ठाउँमा चाहिँ 12 दिनमा होइन, मन्थली पुग्छ मेरो होइन। अनि त्यसपछि अनि अरू चाहिँ अब डे हो होइन। अब डेको त अब त्यही 2 घन्टा 2.5 घन्टा काम हुन्छ, त्यसपछि मेरो पैसा त्यतिखेरै आउँछ होइन, दुई ठाउँमा चाहिँ। एन्ड गाइज आज चाहिँ म नयाँ ठाउँमा गएको अनि त्यो पनि मन्थली हो, मन्थली लिएको हो मैले, उहाँले पनि मन्थली नै राख्ने भनेर भन्नुभयो होइन। त्यो चाहिँ अनि त्यो खोइ के के प्रडक्टहरू, सबै प्रडक्टहरू यो कपालको, फेसको, के के को सबै प्रडक्टहरूको रहेछ होइन। प्राइस चाहिँ बोलेर बनाउनु पर्ने रहेछ होइन, भर्खर स्टार्टिङ गर्नुभएको थियो होइन। एन्ड गाइज त्यहाँ पनि मलाई एकदमै कम्फर्टेबल लाग्यो, एकदमै राम्रो लाग्यो है। त्यहाँ चाहिँ एउटा दिदी र दाइ हुनुहुन्छ, मतलब दाइले पनि राम्रोसँग सम्झाउनु भयो, मतलब एकदम कम्फर्टेबल लाग्यो। प्लस दिदी त झन् एकदमै राम्रो हुनुहुँदो रहेछ, सो त्यही भएर मलाई एकदमै कम्फर्टेबल लाग्छ। सो कम्फर्टेबल लागेको छ। आज फर्स्ट दिन गएको हो म, फर्स्ट डे गएको होइन। अब हेरौँ होइन, अब आज त कम्फर्टेबल लागेको छ, अब पछि पछि नि कम्फर्टेबल लाग्नु पऱ्यो नि त। अब त्यही हो हेरौँ, अब लङ लास्टिङै सोचेको छु मैले चाहिँ। अब बिचमा केही भयो भने त I don't know guys के हुन्छ, अब त्यो त भोलिको दिन पर्सिको दिन थाहा हुन्छ होइन। अब भनेर मान्छेहरूले भन्न चाहिँ भन्छ भोलि भन्ने कुरा कहिले आउँदैन, भोलिको दिन आउँदै आउँदैन भनेर। आउँछ त भोलि, अब आज रात पऱ्यो भोलि हुन्छ होइन। अनि गाइज म चाहिँ अब तपाईँहरूलाई चाहिँ एउटा कुरा, एउटा दुईवटा तिनवटा कुरा दुई तिनवटा कुरा देखाउन लागेको छु गाइज होइन। अब किनभने अब म कामको कामले न घुम्न जानु पाएको छु, न केही गर्नु पाएको छु, न भ्लग बनाउनु पाएको छु होइन। सब मैले लिएको कुरा त तपाईँहरूलाई देखाउन सक्छु भनेर सो मैले चाहिँ के के लिएको छु भने होइन। अनि पासाङको गाउँ चाहिँ के गर्न जानु लाग्यो भनेर सोच्नु होला कि हामी चाहिँ बिहेको लागि जानु लाग्यो। अब कसको बिहे, कहाँनिर बिहे, त्यो चाहिँ पछि थाहा होला। म चाहिँ अब नि अनि गाइज एउटा कुरा, पासाङले चाहिँ कोट प्यान्ट सिलाउन दिएको छ। ओ my God, मैले त्यसलाई लभ परेको हाम्रो 8 वर्ष भयो होइन, तर मैले अहिलेसम्म त्यसलाई कोट प्यान्ट लगाएको देखेकै छैन गाइज। तपाईँहरूले पनि देखेको छैन, सोसियल मिडियामा पनि देखेको छैन तपाईँहरूले होइन, किनभने त्यसले कोट प्यान्टै लगाएन। अनि त्यही भएर त्यसले मैले बोलेको उसले केही पनि सुन्दैन, एयरफोन लगाएर यत्रो ठुलो बनाएर त्यो के भन्छ त्यसले के के हेरेर चाहिँ त्यसको साउन्ड बाहिरै सुन्दा मैले, त्यही भएर उसले केही पनि सुन्दैन। मैले उसलाई गाली गरोस् जेसी गरोस् केही सुन्दैन कि, त्यही भएर। अनि सो उसले चाहिँ कोट प्यान्ट सिलाउनु दिएको छ। उसको चाहिँ 4 गते रेडी हुन्छ, हामी 5 गते जाने उसको गाउँ चाहिँ। अनि त्यसपछि अनि को को जान्ला भन्दाखेरि चाहिँ हामी चाहिँ सबैजना जानु लागेको, लुना यसले काम बिगाऱ्यो, लुना भाइ म पासाङ सबैजना जानु लागेको गाउँ चाहिँ होइन। लुना चाहिँ बेको घरमा चाहिँ जाँदैन, पासाङको घरसम्म चाहिँ जान्छ होइन। सब म चाहिँ देखाउँछु मैले किनेको कुराहरू। ओके, तपाईँहरू वेट गर्नु ल एकछिन, म लिएर आउँछु, लिएर त आउनु पऱ्यो। खोइ कसरी देखाउने, देखाउनु रेडी हो नि गाइजहरू होइन। यो चाहिँ बेमा लाउनलाई ल, बेमा इस गाइज यो लेहेङ्गा होइन, अन्त यो हो यो यसको यो सल हो कि के भन्छ। अनि गाइज मेरो ब्लाउज देख्न सक्नुहुन्छ, यो अगाडि यस्तो डिजाइन छ अनि पछाडि यस्तो डिजाइन छ। अब फुल लुक त तपाईँहरूले अब लगाएको दिन देख्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई देखाएको मात्रै, अनि अर्को पनि किनेको छु, म लिएर आउँछु। This guys यो कुर्ती है, अनि यो चाहिँ मलाई कस्तो राम्रो लागेको थियो होइन। यो पिङ्क कलरमा मगाएँ मैले चाहिँ, रेड कलरको भिडियो बनाएर हालेको थिएँ, उनीहरूले चाहिँ अनलाइनबाट अर्डर गरेको। अनि मलाई चाहिँ अनि फेब्रिक पठाएको थियो, तपाईँले जुन चुज गर्नुहुन्छ त्यही बनाएर पठाइदिन्छु भनेर। अनि मैले चाहिँ यो फेब्रिक चुज गरेको थिएँ। सो राम्रो चाहिँ यहाँ त त्यस्तो राम्रो देखेको छैन, लगाइसकेको पनि राम्रो देखिन्छ होला, किनभने मैले पनि ट्राई गरेको छैन। अनि जस्ट अर्डर हिजो कि कहिले हो, हिजो कि अस्ति आएको हो, अस्ति हो, अस्ति आएको थियो। अनि मैले खोलेँ अनि ह्याङ्गरमा राखिदिएँ होइन। यो एउटा चाहिँ यो भयो होइन। यो चाहिँ कहिले लाउनलाई अर्डर गरेको भने मैले अब उता बेमा जाँदैछ नि त, अनि बेको एक दिन अगाडि पनि उता के अरे जानुपर्छ अरे के, अनि त्यही भएर चाहिँ यो मगाएको। अब यो त्यतिखेर लगाउँछु कि मैले मेरो गाउँ जाँदा लगाउँछु त्यो चाहिँ थाहा छैन गाइस, त्यतिखेरै थाहा हुन्छ। सो अनि अर्को एउटा ऊ पनि मगाएको छु मैले। अब त्यसलाई टी सर्ट भन्छ के भन्छ I don't know होइन, लगाएको दिनै थाहा हुन्छ। त्यो चाहिँ आउनै बाँकी छ। अनि अर्को एउटा हुन्छ this guys, यो चाहिँ अघि भर्खर रिसिभ गरेको मैले। एन्ड गाइज यसको प्राइस गेस गर्नु होला, म देखाउँछु देखाउँछु देखाउँछु। Who who who. तर मलाई यो चाहिँ मन परेन कि गाइज है, तलतिर चाहिँ यस्तो खतरनाक रे है, पुरै ए के जस्तो रे, अनि माथि चाहिँ के त यो इलास्टिक, यो चाहिँ फिटिकै मन परेन है। लगाउँदा त ठिकै देखेको थिएँ मैले, ट्राई पनि गरेको, म कामबाट आउँदा चाहिँ बाटोमा रिसिभ गरेर लिएर आएको मैले। अनि गाइज यो चाहिँ फिटिकै मन परेन कि यो चाहिँ फिटिकै मन परेन। तल त फेरि अक्खा छ हेर न, आम्बो दामी छ। मैले चाहिँ यही तलतिरको यो डिजाइनहरू देखेर चाहिँ मलाई मन परेको। यो माथिको त खाथु जस्तो थियो, यो त म आफै सिलाइदिन्छु। तर यो खै I don't know होइन। हाम्रो रुम छेउमा चाहिँ पाइटहरू बनाउने पसल छ, म एकचोटि त्यहाँ सोध्छु, यसलाई निकालेर त्यो पाइटको त्यो हुन्छ नि जिप्पर के भन्छ हौ, जिप्पर के के हो त्यो बनाउनु मिल्छ भने बनाइदिनु भनेर भन्छु। इफ अब बनाउनु मिलेन भने चाहिँ it's okay guys, अब लगाउनै पऱ्यो होइन। तर एकदम एक्सपेन्सिभमा किनेको मैले यो चाहिँ।
तर यो चाहिँ भएन कि, जति मैले पैसा हालेको छु नि त्यो अनुसार यो चाहिँ भएन कि गाइज, यो चाहिँ भएन। बाँकी तलतिरको एकदम ठिक छ, तलतिरको एकदम ठिक छ, यो मात्रै भएन कि यो माथिको भाग। बेल्ट लगाउँदा त ठिकै देखिन्छ भनेर भनेको थियो। एन्ड गाइज होइन, अनि मैले चाहिँ अनि अरू पनि टी सर्टहरू अनि प्यान्टहरू चाहिँ टन्नै अर्डर गरेको छु होइन, किनभने मेरो चाहिँ अर्डर गरेको 2 महिना कि 3 महिनामा कपडाहरू आइपुग्छ कि, अनि त्यही भएर चाहिँ अगाडि अर्डर गरेको थियो। अनि मलाई अस्ति मेसेज गर्नुभएको थियो तपाईँको सामान नेक्स्ट विक आउँदैछ भनेर, के के आउँछ भनेर सोधेको, त्यो त आएपछि थाहा हुन्छ भनेर भन्नुभयो होइन। त्यतिखेर हेरौँ के के आउँछ। यस्तो बेला कस्तो बेला अर्डर आउँछ यार, मतलब अर्डर त पहिल्यै गरेको कि, अनि अब नेक्स्ट विक आउँछ भनेर भनेको थियो। अनि हेर न, अनि मैले यो लुगाहरू लिएँ नि त, अनि मसँग अहिले मतलब पैसा के अब त्यही पनि अब अलि त्यस्तो सस्तोको होइन क्या, एक्सपेन्सिभ नै अर्डर गरेको छ कि मैले। अब जुन जुन पनि के अरे अर्डर गरेको छु नि त्यो सबै एक्सपेन्सिभै छ क्या। मसँग पैसा छ नभए होइन, अलिअलि त छ होइन, तर मैले अर्डर गरेको जति चाहिँ त्यो एक्सपेन्सिभमा अर्डर गरेको छु नि त, अनि पुग्दैन कि अलिअलि। अनि त्यही पनि हेरौँ कुन कुन आएर चाहिँ हेरौँ होइन। यो प्यान्टलाई मैले कत्रो तिरेको थियो यार, कत्रो तिरेको होइन। यो तल एकदम, तर एकदम ठिक छ, माथिको हेर न, सानो सानो बच्चाहरूको प्यान्ट आउँछ नि, अनि यस्तै हुन्छ नि बच्चाहरूको है, यस्तै हुन्छ, यस्तै लाग्यो मलाई। माथिको त चित्तै नबुझिरहेको एकछिन त किन मगाइछु किन किनेछु जस्तो फिल भएर फेरि, अनि फेरि लगाएर हेरेको तल त दामी देख्यो फेरि। अनि के गर्नु गाह्रो छ अब। फेरि मलाई नि अब मलाई जुन चिज मनपर्छ नि त्यो फेरि किन्नै पर्छ गाइज है, नत्र मेरो चित्तै बुझ्दैन हेर, नत्र म त 2 दिनसम्म भात खाँदैन होला। मलाई चित्त बुझेको कुरा किन्नु, मतलब मलाई मेरो आँखाले जुन कुरा मन परायो नि त्यो चाहियो कि चाहियो चाहियो। जस्तै कि पासाङ थाहा होला नि तिमीहरूलाई, फेरि यसको पहिला गर्लफ्रेन्ड थियो नि, गर्लफ्रेन्ड थाहै थाहेन, त्यही पनि ट्रु लभवाला, ए त्यसको लागि रुनी त्यस्तोवाला लभ थियो, त्यो नि एक हप्ताको है, धेरै त होइन। भाइ किन हाँस्यो हो त? अनि त्यसपछि मलाई अब त्यो मन परिहाल्यो। अब भगवान्ले पनि मेरै भाग्यमा लेखेको थियो कि के हो, टुक्लुक्क मै भएर आइपुग्यो। तर त्यस्तो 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 आसान चाहिँ छैन है हाम्रो लभ स्टोरी। अब केटा अब के भन्छ अरे, केटी भेट्नलाई केटा जानुपर्ने ठाउँमा अनि केटा भेट्नलाई केटी गइसक्यो भने सकेन, त्यही पनि उसको घरमा गएर उसलाई उठाएर ल्याइदिने, अनि गाउँभरि अनि केटीले केटा भगायो भनेर हल्ला चलिदिने भनेपछि सोच त कस्तो चाहिँ होला हाम्रो लभ स्टोरी। केही छैन गाइस, प्यान्टको त्यो माथिको यस्तो इजार मन नपरे पनि यो दुइटा चाहिँ एकदम राम्रो छ मेरो, एकदम राम्रो छ यो दुइटा। वाउ गाइस कति राम्रो, म कति एक्साइटेड छु यो दुइटा लगाउनलाई। मेन त त्यो अब त्यो प्यान्ट पनि लगाउनलाई एक्साइटेड छु, तर सबै नयाँ नयाँ लुगा, ओ my God. पासाङको कोट प्यान्ट त आउनै बाँकी छ। अनि भाइलाई पनि भोलि अब सपिङ गर्न जाने अरे, भाइ बिहेमा अब टी सर्ट लाउने अरे, त्यही पनि के के गरे भाइ भन न, भन। लुफीको टी सर्ट लाउने रे अब गाइस, के गर्नु, बिहेमा कोट प्यान्ट लाउनु पर्ने, अन्त भाइको लागि कोट प्यान्ट बन्न र बन्न त बन्छ गाइस नाप लिएर होइन, तर भाइलाई अब कोट प्यान्ट चाहिँ अब भाइको बिहेमा बनाउनु दिनुपर्छ। अनि त्यसपछि अनि अहिलेको लागि चाहिँ म यो राखेर आउँछु ल गाइस, यहाँ पत्रगोल भयो। यो दुइटा चाहिँ एकदमै मन परेको छ, अब एक्साइटेड छु लगाउनलाई होइन। तपाईँहरू पनि एक्साइटेड भएर बस्नु होला मैले लगाएको हेर्नलाई। यसको सल त हेर न कस्तो झरी गयो हौ, यहीँ राखिदिनु पर्ला नि। मैले यो ह्याङ्गरमा राखेको चाहिँ चुम्रिन्छ क्या यो लेहेङ्गा त, त्यही भएर मैले ह्याङ्गरमा राखेको ल्याउने बित्तिकै अब फेरि अब पर्सि गाउँ लिएर जानुपर्छ, अनि चुम्रिन्छ होला फेरि लग्ने बित्तिकै, अनि उत्केर निकालेर राखिहाल्नुपर्छ। एकछिन गाइस राखेर आउँछु म। लु गाइस फाइनली मैले राखेर आएँ। एन्ड कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला गाइजहरू। एन्ड गाइज साँच्चै भन्नुपर्दा नि योपालि नि मैले लुगा धेरै किनेको छु, लुगामा धेरै पैसाहरू वेस्ट गरेको छु क्या। अब किन भन्दाखेरि मैले अब अर्को पनि मगाएको छु नि त, तिनवटा प्यान्ट, तिन चारवटा प्यान्ट होला हौ, तिनवटा होइन, चारवटा प्यान्ट अनि दुईवटा हो कि तिनवटा हो टी सर्ट मगाएको छु। अनि अब त्यो खै नेक्स्ट विक आउँछ भनेको कि I think. अब सबै त आउँदैन होला, आधी जति आउँछ होला। अनि धेरै किनेको छु मैले योपालि लुगा। अब लुगा किन एकदम एकदम कन्ट्रोल गर्छु गाइज। एउटै लुगा म कोसिस गर्छु कि 10 चोटिसम्म लगाउन सकौँ। किन भन्दाखेरि जब एकचोटि मैले त्यो लुगा लगाउँछु नि, त्यसपछि मेरो मन भरेर यस्तो यस्तो हुन्छ। तर त्यो बानी हटाउनु छ गाइज, किन भन्दाखेरि लुगामा धेरै पैसा हालेको राम्रो होइन, हो कि नै भन्नु त गाइज? मलाई फेरि जुन पायो त्यो लुगै मन पर्दैन कि। प्लिज मेरो आँखालाई ठिक गराइदिनु भगवान्, अलि सस्तो सस्तो लुगा अनि त्यस्तै सेल लागेको लुगा, 100 रुपियाँको टी सर्ट, 200 रुपियाँको टी सर्ट मन परोस् प्लिज प्लिज गाइज। किन भन्दाखेरि म एउटा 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 टी सर्टलाई नै पुरै चार पाँचवटा टी सर्ट आउने पैसा हालिदिन्छु क्या। प्लिज कन्ट्रोल माइसेल्फ, त्यही भन्छ नि गाइज। अनि गाइज होइन, मैले भनेको छु नि अहिले कन्ट्रोल गर्न सकौँ भनेर। प्लिज तपाईँहरू पनि प्लिज दिदी कन्ट्रोल गर्नु, लुगा धेरै नकिन्नु भनेर भन ल। किनभनेदेखि मलाई यस्तो बेला हौसला चाहिएको छ, एकदम हुन्छ नि, हौसला चाहिएको छ मलाई। लुगा लुगा नकिन्ने हौसला चाहियो के गाइज। अबदेखि म कन्ट्रोल गर्छु। जे होस्, अब मैले महिना विकमा एकचोटि लुगा किन्छु, विकमा एकचोटि दुईचोटि लुगा किन्छु भने एक वर्षमा एकचोटि लुगा किन्छु, किन्ने हुनु पऱ्यो। त्यत्तिको भयो भने चाहिँ म बल्ल अगाडि बढ्न सक्छु होला, नत्र त गाह्रो छ मलाई अगाडि बढ्न। बाहिर हाँसिरहेको होइन, जे भयो नि वर्षमा नभए नि महिनामा एकचोटि अनि 2 महिनामा एकचोटि समथिङ अनि त्यतिको त ठिक हो नि। विकमा दुईचोटि तिनचोटि एकचोटि कसले लुगा किन्छ? म सोचमा परेँ कि योपालि चाहिँ, किन भन्दाखेरि मैले लुगा हेरेँ कि मेरो पुरानो पुरानो लुगा एउटा देख्दिनँ, नयाँ नयाँ मात्रै देख्छु क्या। किनभने मैले लुगा प्रायः जस्तो पहिलाको लुगाहरू सबै थ्रिफ्टमा हान्थेँ नि त। अनि मसँग अब नयाँ लुगा मात्रै छ, त्यो पनि एकदम एक्सपेन्सिभ एक्सपेन्सिभ एक्सपेन्सिभवाला के। अनि मैले थ्रिफ्टमा हालेँ भने नि यो पैसाले त एउटा टी सर्टको त नि म त तलमाथि किनिदिन्छु अरे। अनि म भनौँ त भनौँ के भनौँ, त्यही भएर म सोच्न बाध्य भएँ गाइजहरू। मैले एउटा टी सर्ट किन्ने पैसाले उनीहरूले तलमाथि नै किनिदिन्छ अरे, मतलब प्यान्ट र टी सर्ट किन्छ अरे। किन्छ पनि होला नि होइन, अब आउँछ आउन त बाहिरतिर हेर्ने हो भने, बाहिरतिर किन्न जाने हो भने आउँछ नि, कति सस्तो सस्तोमा आउँछ किन भन। तर मलाई बाहिर गएर बार्गेनिङ गर्न आउँदैन कि गाइस, त्यही भएर म यस्तो बिग्रेको। न त अनलाइनमा बार्गेनिङ गर्न आयो न त रियलमा। मेरो दिदीले चाहिँ तर खतरनाक बार्गेनिङ गरिदिन्छ गाइस, रुवाइदिन्छ पसलेलाई। म त्यस्तो किन भएन हो भनेको, साँच्ची भनेको। त्यही भएर म कन्ट्रोल गर्छु गाइज होइन। अनि म धेरै लुगा किन्दिनँ, अब अलिअलि मात्रै किन्छु है। अनि त्यही हो। अनि अब लुगा थ्रिफ्टमा पनि हाल्दिनँ होला म, किन भन्दाखेरि महँगो भयो महँगो भयो मात्रै भन्छ होइन। किन्नेहरूले किन्छन् होइन, नकिन्नेहरू कमेन्टमा यतिको भुक्न मात्रै आउने हो। साँच्ची भन्नुपर्दाखेरि यदि कपडा हेर्ने हो भने अनि कपडा चिन्ने हो भने किन्छ। किन भन्दाखेरि अब एकचोटि किनौँ तर ओरिजिनल किनौँ नि त होइन गाइस। त्यो अब त्यो 100 रुपियाँको लुगा किनेर अब भोलि नै फाटेर जानुभन्दा त एकचोटि किन्ने बरु राम्रो किन्ने नि त होइन। सो त्यही भएर मैले त्यस्तै त्यस्तै हिसाबले सोध्छु अनि त्यही तरिकाले लुगा किन्छु क्या। किन भन्दाखेरि मैले किनेको लुगाहरू चाहिँ कलर जाने कलर खोलिने समथिङ यस्तो हुँदैन क्या, त्यही हेरेर किन्छु म। अब के भन्नु, महँगो भयो भन्छ। अब हेर गाइज चाहिँ मैले मेरो बडी एलर्जी भएर गाइज म त के भन्नु र, यस्तो एलर्जीहरू भइरह, यस्तो फोकै फोका आउनु भएर को कोलाई आइरह अहिले कतिले धेरैले फोकै फोका आइरह रिस यतातिर यतातिर है दबाई खाइरहेको छु मैले चाहिँ। सो त्यही हो गाइज होइन। अब के गर्नु है, बाहिरतिर गएर भ्लग बनाउनु भने टाइमै छैन, कामै काम कामै काम होइन। अनि अब त्यही भएर अब हजुरहरूलाई देखाइदिउँ मैले किनेको लुगा भनेर। लुगा त म विक विकमा किनिरहेको हुन्छु। अब के किनेछ किनेछ भनेर देखाएको देखाइ गर्नु भनेर देखाउन्न गाइज कतिपय लुगाहरू त म होइन। सो अब चाहिँ म कन्ट्रोल गर्ने कोसिस गर्छु है लुगा किन्न चाहिँ होइन। किन्न त किन्छु कि, तर आफूलाई चाहिने भन्नु, चाहिने त मलाई सबै चाहिन्छ, पसललाई दिए पनि चाहिन्छ गाइज, सिरियसली भन्नुपर्दा। त्यही पनि म एकदम कन्ट्रोल गर्छु, एकदम हुन्छ नि, एकदम पैसा जम्पार्नु पऱ्यो कि गाइज है। मैले यतिखेर जम्पारेको भए मैले काठमाडौँमा एउटा घर किनिसक्थेँ होला क्या, लुगा किन्ने पैसाले नै लास्टमा घर त के किन्ने हो र होइन। त्यो भने अलिअलि बचत त हुन्थ्यो होला। त्यस अब कन्ट्रोल गर्नु पऱ्यो, अलिअलि बचत पनि गर्नु पऱ्यो होइन। अब फ्युचरको बारेमा सोच्नु पऱ्यो। अहिलेसम्म त अब रमाइलो गरियो, खाइयो, हिँडियो होइन। अब जे होस् भन्न खोजेको, सिरियसली भन्न खोजेको चाहिँ जे होस् जम्पार्नु पऱ्यो भन्न खोजेको। जम त अब अलिअलि जम त गरेर हुन्छ कि अब त्यस्तो हुन्छ नि, त्यस्तो त होइन कि भन्नाले अब अलिकति सोचेरै कन्ट्रोल गर्नु पऱ्यो लुगा किन्नलाई, अनि त्यसपछि पैसा जम्पार्नु पऱ्यो। म अब अनलाइन हेर्दै हेर्दिनँ होला। यदि मैले लुगा किन्न छोडेँ भने त नि गाइज, म त नि त्यो हेर्दै हेर्दिनँ होला कि त्यो टिकटक अनि इन्स्टा, अनि त्यसपछि अनि फेसबुकबाट त म कहिले किन्दिनँ। इन्स्टा र के भन्छ अरे, टिकटकबाट पनि किन्दिनँ म, इन्स्टा हो। अब इन्स्टा डिलिट गरेँ भने चाहिँ अभियसली लुगा किन्न कन्ट्रोल हुन्छ मबाट रे। सो त्यही हो गाइज, अब कन्ट्रोल चाहिँ गर्नुपर्छ मैले जसरी भए पनि, किनभने यस्तो पाराले त हुँदैन। लुगामा हल्का क्रेजी भयो क्या योपालि चाहिँ म। पहिला पहिला पनि किन्थेँ लुगा, तर यस्तो विधि किन्दैन थिएँ, ठिक्क किन्थेँ। अस्ति नै उता बाहिरबाट दिदी आउनुभयो नि त, अनि त्यहाँबाट त्यतिखेर लुगा टन्च किनेको थिएँ मैले घुम्न जानको लागि। त्यहाँबाट बानी पऱ्यो क्या, त्यहाँबाट बानी पऱ्यो कि अनलाइन हेरेको हेरेको गर्ने, अनि लुगा किनेको किनेको गर्ने, मनपर्छ अनि अर्डर गरिहाल्ने, मनपर्छ अर्डर गरिहाल्ने। अब त्यस्तो हुँदैन गाइज, अब चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। अनलाइन हेर्छु तर मनलाई एकदम बुझाएर, एकदम बुझाउनु पऱ्यो, मनलाई कठोर बनाउनु पऱ्यो नि होइन। त्यो गाइज, वा के गरे, के गरेको? सो त्यही हो गाइज, आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। Thank you for watching. सबैजनाले लाइक अनि सेयर अनि सब्सक्राइब हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। Bye bye guys. Please mind नगर्नु होला, किन भन्दाखेरि मैले भ्याएकै छैन कि भिडियो बनाउनलाई। हेर्नु न, कामै काम, कामै काम होइन। सिरियसली अब चार ठाउँ काम लिएपछि त, ए यो त आठ ठाउँ भयो, चार ठाउँ काम लिएपछि त हल्का गाह्रै हुन्छ नि त। अनि त्यही भएर त्यही पनि म कोसिस गर्नेछु कि अलिक छिटो छिटो भ्लग ल्याउने होइन। त्यसले मैले भ्लग नहालेको पनि चार दिन भइसक्यो होइन, किनभने म एक दिन बिराएर भ्लग हाल्ने मान्छे, 4 दिन भइसक्यो भ्लग नहालेको होइन। सो त्यही हो गाइज, कोसिस गर्छु होइन, सकेसम्म कोसिस गर्छु छिटो छिटो भिडियो हाल्ने। तपाईँहरू पनि माया साथ सपोर्ट दिनुहोला। Bye bye.